आजको मार्केटलाई हेर्ने हो भने अब यो इलियट वेभ प्रस्पेक्ट्सबाट एउटा स्टिल एउटा जुन चाहिँ 1 2 3 4 5 गरेर डायगोनलको पोसिबिलिटी चाहिँ स्लाइटली अझै पनि ओपन भएको हुनाले त पोसिबली जुन आज अलिकति स्लाइटली तपाईँको बुलिस टाइपको क्यान्डल बनाएको छ, यदि यसले सस्टेन गर्न सक्यो यो जुन चाहिँ अप्पर बोलिन्जर ब्यान्ड लाइन अहिले हामीले हेर्छौँ भने 2845को छ। त 2845 भन्दा यदि यसले चाहिँ मासतिर लान सक्यो भने फेरि रिकङ्कर 2900को लेभल या त्योभन्दा स्लाइटली मासतिरपट्टि 2920को आसपास त्यो लेभलसम्म चाहिँ रिकङ्कर गर्न सक्ने सम्भावना देखिन्छ। र यो स्ट्रक्चरमा स्टिल फर्स्ट र सेकेन्ड जुन चाहिँ डिप करेक्सन आउने हो, तपाईँको फर्स्ट वेभ बनाइसकेपछि सेकेन्ड वेभ लिडिङ डायगोनलको केसमा डिप करेक्सन आएपछि त्यसपछि बल्ल यसले थर्ड वेभको जर्नी स्टार्ट गर्न सक्छ भनेर हामीले भन्न सक्छौँ। अर्को जुन मैले भने स्टिल लार्जर कन्सोलिडेसन प्याटर्नमा अर्को पोसिबिलिटी के बन्न सक्छ, जबसम्म 3000लाई ब्रेक यसले गर्दैन तबसम्म स्टिल यो डी वेभ हुन सक्ने मासतिर गएको ट्रायङ्गलमा, अनि त्यसपछि ई वेभ आएर त्यसपछि मात्रै मासतिर लाने भनेर हामीले भन्न सक्छौँ। साथै आज चाहिँ एउटा ब्याङ्किङमा हामीले हेर्ने हो भने ब्याङ्किङमा कन्स्ट्रक्टिभ क्यान्डल स्टिक बनेको छ। त पोसिबली यसको क्यारेक्टर र स्ट्रक्चरलाई हेर्दाखेरि एकपटक ब्याङ्किङले फेरि 1530को आसपास रिकङ्कर गरेर फेरि करेक्सन्सहरू अनि त्यसपछि मासतिर लाने। अब यो सबै चिजहरूबाट चाहिँ मार्केटलाई एनालाइसिस गर्दाखेरि जुन मैले यो प्रेफरेन्स स्ट्रक्चर अनुसार भनेको छु लगभग लगभग त्यही खालको स्ट्रक्चर बन्न सक्ने सम्भावना बढेर जान्छ। धन्यवाद।